नमस्कार साथीहरू, आज लिएर आएको छु शिष रेखाको विषयमा। शिष रेखा भनौँ, मस्तिष्क रेखा भनौँ, एउटै रेखा हुन्। अब यो रेखाले व्यक्तिको जीवनमा कस्तो काम गर्छ त? अब तपाईले छोटो जानकारी दिन्छु है त। अब जसको हातमा शिष रेखा हुन्छ, यस्तो व्यक्ति के हुन्छ भने ज्ञान विज्ञानमा सफल भनौँ तथा कार्यकुशल हुन्छन् है। अब बुद्धि, ज्ञान, विवेक, तर्क आदि जुन हुन्छ नि, यस्तो मनुष्यको यो के हो त? मनुष्यको मस्तिष्कको कार्य हो के, जसको सहायताले भनौँ भने मनुष्य सफलतामै जीवन व्यतीत गर्दछ है। अब भनौँ कि व्यतीत गर्दछ, त्यो त जीवन व्यतीत गर्दैछ, तर अब के भनौँ भने यो के हुन्छ त? अब उसको मस्तिष्क स्वस्थ कसरी हुन्छ भन्नुपर्दा है, कसरी हुन्छ भने जब कि उसको दुईटै हत्केलाको है, अब यो शिष रेखा जुन छ नि, सुन्दर, सफा, सोझो तथा स्पष्ट रूपले है, स्पष्ट रूपले छन्, त्यसमा कुनै दोष छैन भने, यो रेखामा दोष छैन, दोषी हुनु हुँदैन है। दोष छैन भने यसको मस्तिष्क एकदम सही सलामत राम्रोसँग काम गर्दछ है। र तपाईलाई भनौँ कि यो रेखा यदि दोषी छ है, दोषी, यो रेखाको दोषी हुनु के हो त? मनुष्यको लागि अशुभ मात्रै होइन, दुर्भाग्यपूर्ण लक्षण बताउँदछ यसले है। दुर्भाग्यपूर्ण लक्षण बताउँछ, जुन कि के हुन्छ भने समय समयमा के गर्छ त? व्यक्तिलाई विकार उत्पन्न गराएर काममा कुनै पनि अब काम गर्दाखेरि त्यसमा बिग्रिने भनौँ है, विकार उत्पन्न गराएर तपाईलाई भनौँ कि यो रेखाले व्यक्तिको जीवनमा ठुलो समस्या ल्याउने गर्दछ, जसले गर्दा यो रेखा शुभ हुनु अति जरुरी हो। र यो रेखा शुभ छ भने व्यक्ति सौभाग्यपूर्ण लक्षणको हुन्छन् है। अब यो शिष रेखाको विषयमा कस्तो हुन्छ, शिष रेखाको काम के हो भने थाहा पाउनुभयो। अब आउनुहोस्, अब हेरौँ, अब चित्र बोर्डमा हेरौँ अब शिष रेखा कस्तो हुन्छ भनेर। त साथीहरू, आज लिएर आएको छु मस्तिष्क रेखाको पहिलो पार्ट। अब मस्तिष्क रेखाको पहिलो पार्टमा सबभन्दा पहिला म के गरौँ भने तपाईहरूलाई बताउँ कि आयु रेखा, यो आयु रेखा त आफ्नो ठाउँमा भइ नै हाल्यो है। अब आयु रेखामा मस्तिष्क रेखा जहिले पनि के हुन्छ भने माथिबाट निस्किन्छ है, माथिबाट निस्किने गर्छ। तर कुनै कुनै हातमा के देखिन्छ भने यो आयु रेखाले काट्दै निस्केको हुन्छ के यो, जस्तो यहाँबाट निस्क्यो है, यहाँबाट निस्केर यसरी काट्दै तपाईले भनौँ कि प्रजापति क्षेत्र अथवा वरुण क्षेत्र गएको हुन्छ है, यहाँ देखिराख्नु भएको छ मङ्गल क्षेत्रबाट गएको हुन्छ। अब यस्तो काटेको रेखा भयो भने के हुन्छ त? अब तपाईले भनौँ कि अब यो आफ्नो मार्गमा त गएकै छ, मार्ग प्रदर्शन गरेकै छ शिष रेखाले, तर आयु रेखालाई काट्दै गएको छ। अब यो काटेको अवस्थामा के हुन्छ भन्नुहुन्छ भने सबभन्दा पहिला हामीले के हेर्नुपर्छ भने यो आयु रेखाको भनौँ कि यसको हिसाब गरेर कति वर्षको उमेरमा काट्दो रहेछ यहाँ, यो हिसाब चाहिँ म पछि बताउनेछु कसरी गर्ने भनेर। यहाँदेखि यहाँसम्म 90 वर्षको हुन्छ, त्यसमा चाहिँ हामी भागबन्डा गरेर हिसाब निकाल्नुपर्ने हुन्छ। अब जति उमेरमा यो काटेको छ त्यो उमेरमा के हुन्छ भने दुर्भाग्यपूर्ण दुर्घटनाको योग हुन्छ, कुनै न कुनै दुर्घटना यसले गराउँछ है। अब आउनुहोस्, अब अर्को बताउँछु। अब तपाईलाई भनौँ कि अब यदि शिष रेखा है, शिष रेखा जीवन रेखालाई है, अब यो जीवन रेखा भयो नि त है। अब शिष रेखा के गर्छ भने जीवन रेखालाई छुँदै, अब यहाँबाट निस्क्यो र यदि जीवन रेखालाई यसरी छुँदै है, यसरी यहाँबाट छुँदै यहाँ आइपुग्यो है, प्रजापति अथवा वरुण क्षेत्र छोएर आयो। अथवा कुनै कुनै हातमा के हुन्छ भन्दाखेरि तपाईलाई देखाउँछु, कुनैमा यसरी देखियो भने कुनैमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनैमा यहाँबाट यसरी यसरी छोएर है, धेरै लामो होइन, यति मात्र टच मात्र गरेको हुन्छ। अब यस्तो गरेको छ भने के हुन्छ भन्नुहुन्छ भने यो चाहिँ धेरै राम्रो लक्षण हो है त।
यो मनुष्यको जीवनको लागि भनौँ भने महत्त्वपूर्ण हुन्छ। र यसमा के हुन्छ भन्नुहुन्छ भने यदि अब अरू कुनै दोष छैन भने, जस्तो भनौँ यस्तो टेढो हुनु है, वक्र हुनु है, अथवा यसमा दीप हुनु है, रेखामा दीप हुनु, अथवा यो जन्जिर जस्तो यस्तो हुँदै जानु आदि इत्यादि कुनै पनि यसमा यस्तो लक्षणहरू छैन भनौँ, अशुभ प्रभाव यदि छैन है, अशुभ प्रभाव छैन र रेखा राम्रो छ भने के हुन्छ भन्दाखेरि तपाईँ दोषमुक्त भएर गएको छ, राम्रो छ, गहिरो छ, स्वच्छ छ, रेखा सुन्दर छ भने यसमा के हुन्छ भन्नुहुन्छ भने यो शुभ गुणले भरिएको भनिन्छ के, किनभने यो राहु क्षेत्र र इन्द्र क्षेत्रको बिचबाट निस्केर ठ्याक्कै आफ्नो ठाउँमा पुगेको हुन्छ है। अब यो शुभ गुणले भरिएको हुन्छ। यसमा के हुन्छ भन्दाखेरि तपाईँले भनौँ कि यस्तो व्यक्तिको लागि यो के हो भने शुभ लक्षणका साथसाथै है, यो शुभ लक्षणका साथसाथै भनौँ कि यस्तो व्यक्ति बुद्धिमान हुन्छन्, शीघ्रग्राही, आफ्नो लाभलाई छिटै बुझ्ने है, अवसरवादी, अवसरको कुनै पनि फाइदा उठाउने र सुसमय, राम्रो समयको उपभोग गरेर लाभ उठाउने हुन्छन्। र कसैको कुरालाई न बुझ्न त सबैको कुरा बुझ्छन्, तर सोच विचार गरिकन कार्य आदि गर्ने हुन्छन्। बुझ्नुभयो नि? सबभन्दा शुभ रेखा यसलाई मानिन्छ। अब यसैमा अर्को बताउँछु तपाईँलाई है। अब यही शिष रेखा भनौँ है, यहाँबाट यसरी, यहाँबाट यसरी जीवन रेखाबाट के हुन्छ भन्दाखेरि अब भनौँ यो कुनै पनि हातमा भनौँ न जीवन रेखामा पुरै प्रवेश गरेर अब जस्तो यहाँदेखि निस्किन्छ है, यहाँदेखि आएर यहाँसम्म राहु क्षेत्रसम्मै मिलेको हुन्छ है। यो यसरी यहाँसम्म आएर यहाँ झनै झनै राहु क्षेत्रसम्म साथसाथै गएको हुन्छ। र त्यसपछि के हुन्छ भन्दाखेरि फेरि यहाँदेखि अलग भएर, यहाँबाट अलग भएर आफ्नो वरुण क्षेत्र अथवा भनौँ वरुण क्षेत्र भनौँ अथवा प्रजापति क्षेत्र जता पनि जान सक्छ है। यदि यस्तो गएको छ भने, यस्तो छ भने भनौँ तपाईँलाई है, यदि यस्तो छ भने के हुन्छ भन्दाखेरि अब यस्तो व्यक्ति जुन हुन्छ नि, अब यो आफ्नो ठाउँमा गएर समाप्त भएकै छ। अब यस्तो छ भने अथवा चन्द्र क्षेत्रसम्म पनि जाने गर्छ है यो रेखा, चन्द्र क्षेत्रसम्म। अब जस्तो भनौँ तपाईँलाई कि यसमा मिलेर आयो भने अलिकति घुमेर है, अलिकति यो यहाँबाट आएपछि राहु क्षेत्रसम्म त सँगै आयो र त्यसपछि आएर चन्द्र क्षेत्रसम्म आइपुग्यो। अब चन्द्र क्षेत्रसम्म आइसकेको छ भने भनौँ तपाईँलाई है, चन्द्र क्षेत्रसम्म आइपुगेको छ भने तपाईँलाई यो भनौँ कि यो सिधा आफ्नो ठाउँमा यसो आएर प्रजापति क्षेत्र गए नै हुन्छ अथवा चन्द्र क्षेत्र गए नै हुन्छ, जता गएर समाप्त भएछ मैले भनिसकेकै छु है। भन्दाखेरि यस्तो व्यक्ति के हुन्छ भन्नुहुन्छ भने यस्तो खालको व्यक्ति जुन यो राहु क्षेत्रसम्म आएर जीवन रेखामा जोडिएको छ भने हुन्छ के हुन्छ भने यो यस्तो व्यक्ति आत्मविश्वासी हुन्छन् है, तथा आफ्नो मतलब, आफ्नो आवश्यकताको भनौँ कि मतलबको पक्का भनिन्छ। उनले आफ्नो जुन इच्छा राख्छन् त्यसमा पक्का हुन्छन् है, हुने गर्दछन्। अब यसको बुद्धि तेजिलो हुन्छ, यस्तो व्यक्तिको बुद्धि तेजिलो हुन्छ र कुनै पनि कार्य भनौँ भने छिटै सिक्दछन् है। र अब उसको विचार स्थिर हुन्छ। यो व्यक्तिको विचार स्थिर नभएको हुनाले है, स्थिर हुँदैन यस्तो व्यक्तिको विचार जुन चन्द्र क्षेत्रमा आइपुगेको छ भने यस्तो व्यक्तिको विचार स्थिर नभएको कारणले के हुन्छ भन्दाखेरि सिकेको काम पनि छिटै बिर्सिन्छन् है। अब सबै थरीको भनौँ कि काममा हात हाल्छन्, एउटा दुइटा होइन, जुन हेऱ्यो त्यसैमा हात हाल्ने र सबैमा हात हालेपछि के हुन्छ त, सफल हुँदैनन् है। जसले गर्दा के हुन्छ भन्दाखेरि यिनको व्यवसाय भनौँ, व्यवसायमा सफल हुँदैनन्। यस्तो व्यक्तिको भाग्यले पनि त्यति साथ दिँदैन। कुनको त जुन राहु क्षेत्रसम्म आएर जीवन रेखामा सँगै मिलेर आएको छ, यस्तो व्यक्तिको शिष रेखा छ भने यस्तो व्यक्तिको के हुन्छ भने भाग्यले त्यति साथ दिँदैन। अब तपाईँले भनौँ कि अब यही शीश रेखा है, अब बृहस्पति क्षेत्रका कुरा गरौँ है त। बृहस्पति क्षेत्रबाट है यो त यहाँबाट भइहाल्यो है। अब तपाईलाई भनौँ कि यहाँबाट बृहस्पति क्षेत्रबाट निस्क्यो है, यहाँबाट यसरी निस्केर है गोलो भएर है यसरी आयु रेखालाई छुँदै यदि यता आइपुगेको छ भने ध्यान दिनु होला, यदि बृहस्पति क्षेत्रबाट निस्किने बेलामा यो गोलो भएर है र जीवन रेखालाई स्पर्श गर्दै गएको छ भने, आफ्नो ठाउँमा आएको छ भने के हुन्छ त? यस्तो व्यक्तिको इच्छा शक्ति साह्रै नै बलियो हुन्छ है। किनभने बृहस्पति क्षेत्रबाट निस्केको भएछ, निस्केकोले बृहस्पति क्षेत्रमा भएको के हो, बृहस्पतिको प्रभाव के हो भने इच्छा धेरै यिनको चाहना इच्छा भनौँ धेरै माथि हुन्छ र यस्तो व्यक्ति आफ्नो सोचे ठाउँमा पुग्ने गर्दछन्, जसले गर्दाखेरि यस्तो व्यक्तिमा इच्छा शक्ति साह्रै नै बलियो हुन्छ है। अब भनौँ कि शीश रेखा अब जीवन रेखाबाट अलिक पृथक भएको भनौँ तपाईँलाई है। अब यो सबै त जोडेकै बताएँ मैले, अब आउनुहोस् म बताउँछु। अब बताउँछु तपाईँलाई कि शीश रेखा जीवन रेखामा नछोइकन है, अब यहाँ अलिकति पृथक भएर है, यहाँ अलिकति पृथक भएर आफ्नो ठाउँमा आइपुग्यो, वरुण क्षेत्र प्रजापति क्षेत्र जहाँ गए नै हुन्छ। यो जीवन रेखाभन्दा अलि पृथक भएर है, अलि पृथक भएर यो आफ्नो ठाउँमा आइपुगेको छ भने के हुन्छ भने अब तपाईँले भनौँ कि यस्तो व्यक्ति के हुन्छन् भन्नुहुन्छ भने धेरै नै आत्मविश्वास गर्ने खालका हुन्छन्, जसलाई पनि विश्वासी गर्छन्, सबैले विश्वास गर्ने खालको हुन्छन्। तर अब यो अलि सँगै भएको हुनाले भन्न खोजेँ मैले, अलि यताबाट पनि अझ नजिकका कुरा गरौँ, नजिकबाट है, अलि नजिकबाट यसरी गएको छ भने विश्वास गर्ने खालका हुन्छन् है। अब तपाईँले भनौँ कि यसको अतिरिक्त जुन रेखा अब यहाँबाट भनौँ, यो त नजिकका कुरा गरेँ है, अब यसमा अझ धेरै टाढाबाट जस्तो यहाँबाट आइदियो भनौँ, यहाँबाट शीश रेखा निस्केर गयो है, यसरी गयो, जीवन रेखाबाट कुनै सम्पर्कै राखेन, धेरै नै टाढाबाट, जीवन रेखाको धेरै टाढाबाट यदि गएको छ भने है, यस्तो यदि गएको छ भने के हुन्छ भन्दाखेरि धेरै माथिबाट गएको छ भने बृहस्पति क्षेत्रबाट यदि राहु क्षेत्र हुँदै भनौँ, यो त अब राहु क्षेत्रमा गएको छैन, तर त्यसमा के हुन्छ भन्दाखेरि राहु क्षेत्र हुँदै प्रजापति क्षेत्र जाने पनि भनिन्छ। अब जस्तो यहाँबाट निस्केर है, यहाँबाट निस्केर यहाँ तल आएर यसो गयो जाने है, तपाईँ याद गर्नुहोला, यहाँबाट बृहस्पति क्षेत्रबाट यसरी निस्केर है राहु क्षेत्र जस्तो आएर फेरि यहाँ प्रजापति क्षेत्र जाने, यो दुइटै रेखा जुन देखाएँ मैले है, दुइटै रेखाको प्रभाव उस्तै उस्तै हुन्छ है। अब यसको प्रभाव के हुन्छ त तपाईँलाई बताउँछु। अब यसको प्रभाव के हुन्छ भन्दाखेरि के भनिन्छ भने अब यसलाई जीवन रेखासँग आफ्नो सम्बन्ध राखेन र यस्तो व्यक्ति के हुन्छ भने अपरिणामदर्शी, कुनै पनि काम गर्छ नि परिणामको मतलब अर्थ रहँदैन, आफ्नो मन लागि गरिदिन्छन्। त्यसपछि के हुन्छ भने लापरवाह पनि हुन्छन् यिनी है, कुनै पनि काम गर्नको लागि लापरवाहीका साथ गर्छन्, काममा इन्ट्रेस्ट नलिकन, अथवा कसै कुनै काम गर्नलाई भनियो भने ए गरौँला नि पछि गरौँला आदि इत्यादि हुन्छ। तथा कुनै पनि कार्यलाई के हुन्छ भन्दाखेरि ईश्वरको भरमा सुम्पिदिने, ए भगवान्ले जे गर्छन् गर्छन्, आफू प्रयत्न नगर्ने, भगवान्को जिम्मामा सुम्पिदिने है। यसको आत्मविश्वास यति धेरै बढ्छ कि आफ्नो कामलाई ठिक र अरूको कामलाई गलत भन्दछ। यस्तो व्यक्तिले के गर्छ त आफ्नो कामलाई राम्रो भन्छन् र अरूको कामलाई चाहिँ गलत, उसले गरेको गलत हो, मैले गरेको सही हो भन्ने खालका यिनीमा चाहिँ त्यस्तो प्रभाव पर्दछ है। र तपाईँलाई भनौँ कि आवश्यकताभन्दा बढी चाहिँ जिद्दी हुन्छन् यस्तो व्यक्ति, आवश्यकताभन्दा बढी चाहिँ जिद्दी हुन्छन् है। यो अब अवगुणै हो, यो गुण होइन, यसलाई अवगुण भनिन्छ। यो अब यहाँबाट निस्केर यसो गोलो घुमेर गए पनि हुन्छ, अथवा यहाँबाट निस्केर सिधा माथिबाट आए पनि हुन्छ, तर जीवन रेखामा टच भएन भने यस्तो प्रभाव पर्दछ है। अब तपाईलाई भनौँ कि अब यसपछिका कुरा गरौँ। अब यो पृथकै शिष रेखाको भनौँ नि, अब यहाँबाट पृथक शिष रेखाको कुरा गरौँ है। अब पृथक शिष रेखाको के हुन्छ भन्दाखेरि अब यो यहाँबाट पृथक शिष रेखा यसरी निस्क्यो र यहाँ प्रजापति क्षेत्र आउन लागेको बेलामा यसमा के हुन्छ भन्नुहुन्छ भने बृहस्पति क्षेत्र, एउटा बृहस्पति क्षेत्र र अर्को जीवन रेखासँग मिल्नु भनिन्छ। जस्तो यसको सुरुको कुरा गरौँ है त, सुरुको। अब यो शिष रेखा यहाँबाट निस्केपछि एउटा चाहिँ जीवन रेखासँग मिल्यो र एउटा चाहिँ यो बृहस्पति क्षेत्र पुग्यो है। यो शिष रेखाको एउटा चाहिँ जीवन रेखासँग मिल्यो है र अर्को चाहिँ के हुन्छ भन्दाखेरि बृहस्पति क्षेत्र पुग्यो है। अब यसले गर्दाखेरि के हुन्छ भन्नुहुन्छ भने यस्तो व्यक्ति के हुन्छन् त विद्या प्रेमी हुन्छन् है र पढे लेखेका हुन्छन्, विद्वान, कलाकार, कवि, लेखक आदि, अभिनेता आदि हुने गर्दछन्। यदि शिष रेखाको सुरुमा दुई जिब्रे भएर एउटा माथि गएर एउटा तल आयो भने यस्तो व्यक्ति चाहिँ विद्या प्रेमी हुन्छन्। अब अर्को फेरि अर्को पार्ट 2 मा अरू लिएर आउनेछु। आजलाई यति नै। अब आउनुहोस् केही कुरा गरौँ। त साथीहरू, यो मस्तिष्क रेखा, शिष रेखा भनौँ, मस्तिष्क रेखाको पहिलो भाग त हेरिसक्नुभयो। अब यसको अब रेखा त लामो हुन्छन्, यसमा धेरै पोइन्टहरू हुने गर्दछ र सम्पूर्ण पोइन्ट त एउटै भिडियोमा त हुँदैन। तपाईँहरू जीवन रेखाको पनि हेर्नुभयो होला, तीन पार्ट गरेर मैले लिएर आएको छु। त्यस्तै गरी यो आज पहिलो पार्ट हो मस्तिष्क रेखाको। यसपछि फेरि म दोस्रो पार्ट लिएर आउने नै छु। यो ध्यानपूर्वक हेर्नुहोला र यसको विश्लेषण एकदम राम्रोसँग विचार पुर्याएर यदि गर्नुभयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। र साथसाथै जुन हात हेराउन आएका व्यक्तिहरू पनि उनीहरू पनि खुसी भएर जान्छन्। त्यस कारणले जुन यथार्थ कुरो छ त्यो अवश्य भन्नुहोला है। र तपाईँलाई भनौँ कि यो भिडियोलाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सबैलाई थाहा होस्। फेरि अर्को भिडियोमा म सेकेन्ड पार्ट लिएर आउने नै छु। आजलाई यति नै, नमस्कार।